धन्यवाद है।
Okay, thank you so much sir. Okay, okay, thank you so much sir.
धन्यवाद धन्यवाद। स्टेजमा जसले लाज पचाएर चर्ती कला देखाइरहेछ नि, गायिका होस् गायक होस् होइन, प्रायः चाहिँ त्यस्तो कलाकारहरूले स्टेज पाउनु भएको छ। म एकदम कम रिसाउँछु, एकदमै कम रिसाउँछु होइन।
रिस कतिको उठ्छ?
रिसायो भने लाटो रिस जस्तो चाहिँ उठ्छ होइन।
हजुर।
अब एकदमै मलाई लाग्छ मेरो शत्रु छैनन् जस्तो लाग्छ म अहिलेसम्मको भोगाइले होइन।
ओके ओके।
जस म एकदमै कुल टाइपको मान्छे हुँ
ओके।
होइन। अब रिसाएको मान्छेलाई खुसी बनाउनु भने त एउटा उपचारै हो नि होइन। अब यहाँ कलाकारिता गर्दा गर्दै जीवनै खलास भयो।
ओके।
हे हा हा हा, रूप हेऱ्यो रूपै बोल्ने, जिउडल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुरो भो आकाश।
सर स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद र सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार छ।
आराम हुनुहुन्छ सर?
हजुर, आराम छु। हजुर
ओके, तपाईँ एउटा राष्ट्रिय लोक दोहोरी एउटा प्रतिष्ठानको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
त्यसमा तपाईँ आफ्नो एउटा कला पनि होइन, कलाकारी क्षेत्रमा पनि गीत सङ्गीतमा पनि त्यत्तिकै तपाईँ एउटा सक्रिय हुनुहुन्छ। पछिल्लो समय तपाईँलाई एउटा कुरा खलास भन्ने एउटा गीत चाहिँ लिएर आउनुभएको छ।
हजुर हजुर
आज हामी यही सेरोफेरो रहेर कुरा गर्नेछौँ।
ए हजुर
खासमा यो विषयको, यो गीतको विषयमा जाउँ सर, खासमा यो कस्तो खालको गीत हो होइन, अलिकति यो बारे जाउँ सर।
हजुर। यो नितान्त लोकदोहोरी चाहिँ यसलाई भन्न मिलेन, फरक जेनरको होइन, अलिकति युवा पिँढीलाई लक्षित गरेको अलिकति मोडर्न टाइपको गीत हो होइन।
हजुर
यसको चाहिँ रचनाकार मन्जित पुन हुनुहुन्छ, सङ्गीत चाहिँ ऋषि खड्काले गर्नुभएको छ र धेरै चाहिँ कलाकारहरू नाच्नुभएको छ।
हजुर।
यहाँ भिडियो हेरेपछि थाहा पाइसक्नुभयो होला होइन।
ओके ओके।
नितान्त अब यो व्यावसायिक युवा पिँढीलाई लक्षित गरेर र स्टेजका लागि तयार पारेको गीत हो कुरै खलास।
हजुर। कुरै खलास।
हजुर
तपाईँ एउटा लोकदोहोरी प्रतिष्ठानको एउटा भनौँ न व्यक्ति, सदस्य, उपाध्यक्ष भएको हिसाबले पनि म कुरा गर्दैछु होइन।
हजुर हजुर
तपाईँले यो खालको गीत ल्याउनु चाहिँ किन आवश्यक पऱ्यो होला अहिलेको यो टाइममा होइन? लोकदोहोरी भन्दा यो फरक खालको होला नि होइन, कि केही फरक छ होला?
हजुर हजुर हो, फरक छ, फरक छ। र मैले भनिहालेँ अब हाम्रो कर्मलाई चाहिँ अगाडि बढाउने क्रममा, कलाकारितालाई चाहिँ व्यावसायिक बनाउने क्रममा अलि पछिल्लो चाहिँ माहौल होइन, गीत सङ्गीतको माहौल प्याटर्न अनुसार चाहिँ हामी अगाडि बढ्न सकेनौँ भने पक्कै पनि हाम्रो फेरि रोजीरोटी बन्द हुन्छ कि भन्ने चिन्ता पनि हो होइन।
हजुर हजुर। ओके।
र त्यसैको फलस्वरूप चाहिँ अहिले कुरै खलास भन्ने चाहिँ गीत गरेका छौँ, अलिकति युवा पिँढीलाई लक्षित गरेर। युवा पिँढी भन्नाले अब अहिले चाहिँ नेपालमा धेरै भएको त विद्यार्थी साथीहरू त अनि +2 भित्रका जनसङ्ख्या चाहिँ होइन नेपालमा भएको, विशेष गरी युवा पिँढीलाई नै लक्षित गरेर तयार पारेको गीत हो।
ओके। हजुर हजुर।
मन्जित पुनज्यूले लेख्नुभएको शब्दलाई चाहिँ हामीले गीत मार्फत बजारमा ल्याएका छौँ। सबैको आशीर्वाद, सबैको प्रतिक्रिया, सबैको सल्लाह सुझाव, गाली होइन ताली जे छ चाहिँ एकदमै अपेक्षा गर्छु, किनकि हामी अर्को सिर्जनामा फेरि तयार पार्दै गर्दा यहाँको गाली सल्लाह सुझाव अनुसार चाहिँ हामी सुध्रिएर सुधार्न पर्ने कुराहरू होइन, त्यो भनौँ न अब करेक्सन गरेर अब अहिले भएको कामबाट भएका कमी कमजोरीलाई सुधार्दै हामी अगाडि बढ्न चाहन्छौँ।
हजुर हजुर। हजुर।
त्यसैले यहाँहरूले एकचोटि चाहिँ युट्युबमा गएर हेरेर कुरै खलास हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
यो चाहिँ तपाईँको अहिले साङ्गीतिक यात्रामा होइन, तपाईँको साङ्गीतिक एउटा क्रिएसन गर्दाखेरि यो चाहिँ अलिकति फरक खालको क्रिएसन होला सर सम्भवतः होइन?
एकदमै फरकै हो, मैले फरक तरिकाले पनि गाएको छु होइन। र नितान्त एउटा चाहिँ कलाकारले अलिकति आफ्नो क्षमता चाहिँ दर्शक सामु प्रदर्शन गर्ने क्रममा एउटा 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 यो इट्टा हो होइन।
हजुर।
आगामी दिनमा अब माया पाइएछ, यहाँहरूको सबैको साथ पाइएछ भने अझै फरक फरक जेनरका फरक फरक तरिकाले आफ्नो क्षमता चाहिँ दर्शक सामु पुर्याउने कोसिस चाहिँ मेरो जारी रहनेछ।
हजुर, धेरैजनाले अब युट्युबमा त हेरिसक्नु भएको छ, राम्रै माया पनि अब तपाईँलाई बटुलिरहनु भएको छ होइन। थोरै सुनाउन न अलिकति होइन, कसैले हेर्नु भएको छैन भने पनि कस्तो हुन्छ कस्तो रहेछ थोरै सुनाउनु सर।
हजुर हजुर, एकदमै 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 सबैजनाले यो कुरै खलासलाई हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्दै एउटा सानो
ओके स्योर।
ए ढुक्क हुनु तिम्रो बाउले पार्ने छैनन् फेला, सिसी क्यामेरा अफ गर है म आएको बेला, देऊ मायाको कलास ल्याङ नगर माया, ए ल्याङ नगर माया, मन भए माया गर, नत्र कुरै खलास, नत्र कुरै खलास, नत्र कुरै खलास, नत्र कुरै खलास।
अहिलेसम्म चाहिँ कुरै खलास भइसकेको छ कि अब हुन बाँकी छ सर, के छ? ओके।
यहाँ कलाकारिता गर्दा गर्दै जीवनै खलास भयो, जीवनै खलास होला जस्तो छ। जे होस् कुरै खलास। अब अहिलेको युवा पिँढीलाई र माया प्रेमसँग जगासेर होइन, ल्याङ नगर माया, अब भनौँ न इरिटेट नगर, मन भए माया गर, नत्र कुरै खलास भन्ने टाइपको अलिकति युवा जेनेरेसनलाई जबरजस्ती छैन भन्नु।
हजुर, कुरै खलास है, जबरजस्ती छैन। Oh my God.
यो जबरजस्ती भन्ने बित्तिकै फेरि अर्को अर्थ लाग्न सक्छ होइन।
होइन, माया प्रेम गर्नको लागि जबरजस्ती होइन। ओके,
त्यही नै हो।
जस्तो तपाईँको यो गीत सङ्गीतको कुरा छँदैछ, प्लस तपाईँसँग जोडेको भनेको एउटा हाँसो, जुन हाँसो तपाईँले अहिले हाँसिरहनु भएको छ होइन, यो एकदमै कुनै समयमा एकदमै तपाईँ यो हाँसोले गर्दा एकदम भाइरल पनि हुनुभयो, चर्चित पनि हुनुभयो, चर्चित भनौँ न होइन, धेरैले रुचाउनु पनि भयो यो हाँसो।
हजुर हजुर हजुर।
यो हाँसो आजभोलि कहाँ छ? आजभोलि त्यति मिडियामा कहिलेकाहीँ देख्न पाउँछौँ, तर पहिला जस्तो निरन्तरता छैन। के भएको यो तपाईँको यो हाँसोलाई अहिले चाहिँ किन ब्रेक लाग्यो?
म भनौँ न सस्तो भएर पोखिँदै हिँड्न मन नलागेको मात्रै हो। अब भनौँ न साथीहरूले, पत्रकारजीहरूले बेला बेलामा कुरा गरौँ न, कुराकानी गरौँ भन्नुहुन्छ, केही सन्दर्भ चाहिन्छ।
हो हो,
अब जस्तै अहिले सन्दर्भ मिल्यो, किनकि एउटा नयाँ सिर्जना कुरै खलास बजारमा आएको छ होइन।
ओके,
यस्तो बेला कुराकानी गर्दा सञ्चार माध्यमबाट चाहिँ आफ्नो कुराहरू बाहिर ल्याउँदा अब त्यो सान्दर्भिक हुन्छ।
ओके,
अब बिनामै चिया पसलमा चिया खाएको छ, ल हाँसौँ न एकछिन भन्नु र अब एउटा गीत गरेको छु कुराकानी गरौँ भन्नुमा फरक पर्छ।
हजुर,
त्यो कारणले पनि त हजुरले नदेख्नु भयो होला, नभेट्नु भयो होला होइन। म यतै छु, यही क्षेत्रमै छु, अब यही बजारमै छु, नेपालमै छु होइन। अहिले सन्दर्भ मिल्या हुनाले अब कुरै खलास भन्ने गीत आछ। म हाँस्ने मात्रै नभइकन म चाहिँ एउटा कलाकार हो। कलाकार एउटा लोकदोहोरी कलाकार थिएँ। लोकदोहोरी मात्रै सुन्नेले त लोकदोहोरी कलाकार हो भनेर चिन्नुहुन्थ्यो होला होइन।
हजुर।
तर हाँसोले चाहिँ फरक जेनरको मान्छेहरूले पनि चिन्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
तपाईँको यो जुन हाँसो हाँसिरहनु भएको छ नि अहिले तपाईँले, यो तपाईँ आफ्नो रियल हाँसो हो कि सर योभन्दा नि अरू हाँसो पनि छ तपाईँको? के छ सर?
अनि रियल नै हो, रियल नै हो। यो खित्का छोड्नु पऱ्यो भने यही नै हो। अब मन्द मुस्कान त अब छँदैछ, त्यही नै हो।
अरू मुस्कान, मन्द मुस्कान छँदैछ। यो तपाईँको बचपनदेखि थियो सर कि बिचमा फेरि अप एन्ड डाउन हुने कुरो हो कि स्कुल जीवनमा?
स्कुली जीवनदेखि हो, स्कुली जीवनदेखि कसैको हाँसोको सिको गर्दा यस्तो हाँसो भएको हो। अब भकभकाउनेको चाहिँ सिको गऱ्यो भने भकभकाउने हुन्छ नि मान्छे, त्यस्तै भएको हो।
हजुर, अफसोस।
अब उहाँको जस्तो डिटो भएन, अब मेरो यो बिचको हाँसो भयो। यही हाँसो चाहिँ फरक मानेर अनौठो लागेर चाहिँ मन पराइदिनु भएको छ, मन पराइदिनुहुन्छ, एक्साइटेड हुनुहुन्छ।
ओके।
अब कसैलाई चाहिँ इरिटेट पनि हुन्छ होला, कसैलाई अब रमाइलो पनि लाग्छ होला भन्ने लाग्छ यो हाँसो चाहिँ।
कुनै बेला यही हाँसो सिआरबिटीमा अत्याधिक रूपमा रुचाइएको थियो, त्यसबाट कति इन्कम भयो तपाईँलाई?
इन्कमसँग जोडायो तपाईँको हाँसोलाई,
यो हाँसो मेरो फ्री सर्भिस हो हजुर।
यो इकोनोमिकसँग जोडेको छैन।
इकोनोमीसँग जोडेको छैन, मेरो जीवनसँग जोडेको छ।
Oh my God.
स्वास्थ्यसँग। हाँस्नु भनेको स्वास्थ्य हुनु हो होइन, स्वस्थ केही मात्रामा आफ्नो टेन्सन दूर गर्नु हो होइन। त्यसैले चाहिँ जीवनमा हाँस्नुपर्छ। सङ्घर्ष दुःख सबैका हुन्छन्। आफ्नो भैँसीलाई भैँसीको सिङ भारी हुन्छ, बाख्रालाई बाख्राको सिङ भारी हुन्छ भने चाहिँ सबैका आफ्ना स्ट्रगल हुन्छन्, सङ्घर्ष हुन्छन् र त्यो सङ्घर्षसँग हार नखाएर जीवनमा सङ्घर्षसँगै दुःखसँगै चाहिँ हाँस्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने लाग्छ।
हो हो, हुन्छ। जस्तो तपाईँको हाँसो, तपाईँसँग कोही व्यक्ति रिसेर आएको छन् भने पनि तपाईँले यो हाँसो हाँसिदिनु भयो भने पक्कै पनि त्यो व्यक्ति रिसाउँदैन होला, यति चाहिँ पक्का हुन्छ होला तपाईँको हाँसोबाट। अनुभव गर्नुभएको छ कतै?
यदि त्यो हो भने म कहाँ आउनु होला त्यो रिस उठेको छ
ओके।
होइन। अब रिसाएको मान्छेलाई खुसी बनाउनु भने त एउटा उपचारै हो नि होइन। आइदिनु होला मसँग।
त्यो खालको चाहिँ तपाईँबाट चाहिँ एउटा हाँसोको फाइदा भनौँ न होइन, फाइदा लिन सक्नुहुन्छ होइन।
हजुर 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 एकदम।
ओके सर, लामो समय तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा तपाईँले योगदान दिँदै आइरहनु भएको छ, एउटा प्रतिष्ठानसँग रहेर पनि तपाईँ काम गर्दै आइरहनु भएको छ होइन।
हजुर हजुर
अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँ एउटा कृष्ण जो तपाईँले चिन्नुहुन्छ नि, उहाँको लागि एउटा तपाईँको एउटा सिर्जना होइन, अत्याधिक चलेको भनौँ अथवा सम्झिनु पर्ने कुनै सिर्जना छ भने सुन्नुहुन्छ?
हजुर। योभन्दा पहिला चाहिँ अलिकति नाच्ने गीत नै भनौँ, आज गाउँमा बिजुली चम्क्यो भन्ने चाहिँ धेरैले माया गरिदिनु भएको थियो होइन, त्यसको सानो अंश है।
हजुर हजुर, Okay, sure sure.
हे हा हा हा, रूप हेऱ्यो रूपै बोल्ने, जिउडल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुरो भो आकाश, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। धन्यवाद।
एकदमै मिठो गीत सुनाउनु भयो। तपाईँले धेरै गीतहरू चाहिँ सिर्जना पनि गर्नुहुन्छ, अब इभन लोकदोहोरी मात्रै नभएर कि होइन, अघि तपाईँले स्टेज एउटा सङ पनि सुनाइसक्नुभयो, डान्सिङ सङ भनौँ होइन।
हजुर।
तपाईँको अर्को कला भनेको आधुनिक गीत पनि तपाईँले गाउन सक्छ भन्ने चाहिँ हामी सुनेको थियौँ सर होइन?
होइन, अब म्युजिकको सङ्गीतमा लागिसकेपछि सबै कुराको नलेज हुनुपर्छ, कम्तीमा केही कुराहरूको नलेज हुनुपर्छ भनेर म नाच्छु पनि, नाच सिकेको पनि हो, शास्त्रीय सङ्गीत पढेको पनि हो होइन।
हजुर हजुर
सबै कुराको नलेज अब सुरतालको ज्ञान हुनुपर्छ भन्ने लाग्छ होइन।
हजुर हजुर
त्यो कारणले चाहिँ मैले थोरै धेरै अब केही कुराहरू सिकेको छु। त्यो कुराहरू चाहिँ दर्शक सामु बजारमा भनौँ न सबैको सामु एकदमै बुस्ट गरेर आउन सकेको छैन, त्यो फरक पाटो छ होइन।
हजुर हजुर। ए योजना बनाइरहनु भएको छ?
अब मेरो जीवनमा योजनाहरू त छ, अब योजनाहरू सबै जेनरको गीतहरू गर्ने, अब आफूले नगाए पनि अरूलाई गाउन लाएर हुन्छ कि सिर्जना गरेर हुन्छ कि होइन, आफ्नो क्षमता चाहिँ दर्शक सामु ल्याउने भन्ने लाग्छ।
हजुर।
त्यसका लागि नितान्त दर्शक भगवान्हरूको साथ, आशीर्वाद, माया को आवश्यकता पर्छ। सबैले माया गरिदिनु होला भन्न पनि चाहन्छु।
भनेपछि तपाईँ एउटा भर्सटाइल एक्टरभन्दा फरक परेन, त्यो आर्टिस्टभन्दा फरक परेन तपाईँलाई, किनभने तपाईँ लोकदोहोरी पनि गाउन सक्नुहुन्छ होइन?
एउटा कलाकार, यो चाहिँ एउटा कलाकार हो। अब आफूले जानेको, आफूले बुझेको, अब कसैले सिक्न आउनुहुन्छ भने आफूले भने भनौँ आफ्नो बाटो देखाइदिने नयाँ पिँढीहरूलाई होइन, आफूले सकेको सहयोग गर्ने हो।
हजुर।
अब म एउटा कलाकारको एउटा हिसाबले आफ्नो क्षमता अब दर्शक सामु अब समयसँगै अब अगाडि ल्याउने आउने एउटा प्रयत्न छ।
हजुर।
अब त्यो कहाँसम्म सफल हुन्छ हेर्दै जाउँ।
तपाईँले यसो हेर्दाखेरि तपाईँ एकदमै रमाइलो मान्छे होइन, हाँस्ने गर्ने मनोरञ्जन गर्ने मान्छे जस्तो देखिन्छ।
हजुर।
रिसाउनु कतिको हुन्छ तपाईँ? रिस कतिको उठ्छ?
म एकदम कम रिसाउँछु, एकदमै कम रिसाउँछु होइन। रिसायो भने लाटो रिस जस्तो चाहिँ उठ्छ होइन।
हजुर।
अब एकदमै मलाई लाग्छ मेरो शत्रु छैनन् जस्तो लाग्छ म अहिलेसम्मको भोगाइले होइन।
ओके ओके।
जस म एकदमै कुल टाइपको मान्छे हुँ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ, आफ्नो सानो भाइहरूलाई पनि माया गर्नुपर्छ। अरूलाई रेस्पेक्ट सम्मान दियो भने आफूले सम्मान पाइन्छ भन्ने राम्रोसँग चाहिँ बुझेको छु जस्तो लाग्छ होइन।
बुझेको मान्छे, ओके।
त्यो कारणले म चाहिँ सकेसम्म कुल हुन पाए हुन्थ्यो, कसैसँग शत्रुता बढाउन नपाए हुन्थ्यो, सबैसँग प्यारो हुन पाए हुन्थ्यो भन्ने लाग्छ।
त्यो खालको चाहिँ सोच आउँछ तपाईँहरूले भनौँ न।
हजुर हजुर हजुर
तपाईँले यो हाँसो यसरी मिडियामा ल्याइरहँदाखेरि यो हाँसोले तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो कतिको फाइदा गरायो अथवा कतिको भनौँ न आफूले बेफाइदा गरायो? जस्तो तपाईँ एउटा साङ्गीतिक एउटा दुनियाँमा हुनुहुन्छ नि त, त्यो क्षेत्रमा हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन, हाँसोले कतिको तपाईँलाई फाइदा गरायो व्यक्तिगत रूपमा भन्नुपर्दा?
हजुर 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 हजुर।
अब हाँस्नु भनेको त आफ्नो स्वास्थ्यको लागि चाहिँ राम्रो हो। म हाँस्छु अनि अरू हाँस्नुहुन्छ, अरू हाँसेपछि म फेरि हाँसिहाल्छु होइन।
किनभने मैले तपाईँको कलाकारिताको पेसासँग जोडिँदैछु है। ओके ओके,
अनि यो एउटा व्यक्तिगत फायदा त त्यही नै भइगयो होइन।
त्यही हो एकदम, एक्ज्याक्टली
अनि अर्को कुरा चाहिँ यो हाँसोको कारणले चिनिनु पनि त ठुलो कुरा हो नि होइन।
ठुलो कुरा, राइट राइट राइट, okay okay,
हाँस्नु त सबै हाँस्छ नि त, मान्छे रुने र हाँस्ने त जीवनको एउटा उ नै हो होइन।
एकदमै,
दुई सिक्काको पाटो भने जस्तै मान्छे कि रुन्छ कि हाँस्छ होइन।
ओके,
अब संसारमा मान्छेहरू त हाँसेकै छन्, तर हाँसेर फरक फरक हाँसोले, फरक टाइपको हाँसोले चिन्नुहुन्छ, त्यो पनि एउटा खुसीकै कुरा मान्नु पर्यो।
हजुर। तर तपाईँले एउटा कलाकार अब अथवा तपाईँले दोहोरी गायक भनेर चिन्दा पनि तपाईँ चाहिँ अलिक फरक तरिकाको एउटा हाँस्नु हुने एउटा व्यक्तिको रूपमा चिन्छ जस्तो लाग्यो मैले, कि मैले सही भने तपाईँलाई?
कलाकार दोहोरी गीत सङ्गीतलाई माया गर्ने श्रोता दर्शकले त गायकको रूपमा पनि चिन्नुहुन्छ होइन।
हजुर
र यो हाँसोको कारणले चाहिँ कोही ऱ्याप सुन्नेहरूले, अब ऱ्याप गाउनेहरूले भनौँ न, फरक जेनरको मान्छेहरूले पनि चिन्नुहुन्छ।
हजुर।
लोकदोहोरीलाई लोकदोहोरी नै नसुन्ने मान्छेहरूले पनि चिन्नुहुन्छ। त्यो चाहिँ खुसीकै कुरा लाग्छ मलाई।
तर धेरैजना व्यक्ति चाहिँ तपाईँ भेटिसकेपछि तपाईँको हाँसोको नै एउटा प्रतीक्षा गर्छु होला होइन, तपाईँले चाहिँ हँसाउनै पर्छ, माहौल क्रिएट गर्नैपर्छ, रमाइलो गर्नैपर्छ भन्ने चाहिँ एउटा त्यो खालको साथी माहौल चाहिँ हुन्छ होला।
हजुर, अब हजुर, कतै कतै अब रेस्टुरेन्टमा चाहिँ हाँस्दाखेरि पल्लो टेबलबाट लुकी लुकी भिडियो खिचेको पनि देखाएको छु कि मैले।
ए ओके।
त्यो चाहिँ अब खुसी नै लाग्छ जे होस्।
माया, फ्यानहरूको माया भनौँ न है।
हजुर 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 हजुर
कस्तो कस्तो कुरा भोग्नुभयो यो हाँसो अरू समक्ष ल्याइराख्दाखेरि होइन? सधैँभरि हाँस्ने माहौल त हुँदैन होइन, त्यो अब माहौल अब फरक फरक हुने गर्छ, तर तपाईँको व्यक्ति एउटा हाँसोलाई चाहिँ कतिको एउटा सीमाभित्र बाँधिराख्नुहुन्छ तपाईँ आफूले?
हजुर हजुर हजुर। अब म अरू मान्छे जस्तै, नर्मल मान्छे जस्तै हाँस्न पऱ्यो हाँस्ने हो होइन। अब भनौँ त्यस्तै, अब हाँस्नै नहुने ठाउँमा गएपछि कसरी हाँस्नु होइन, हाँसै नआएपछि कसरी हाँस्नु होइन।
तर तपाईँले हेर्दा पनि मान्छे हाँस्छन् होला है, तपाईँले सुरु नगरे पनि होइन, इमेजिन गरेर
मलाई अनुरोध पनि गर्नुहुन्छ कि अब कतै मलामी गएको ठाउँमा पनि हाँसिदिनु न दाइ, म हाँसोको फ्यान हो भनेका छन् होइन।
त्यहाँ के भइरहेछ थाहा हुन्न।
अब त्यहाँ के भइरहेछ, अब त्यहाँ मान्छेहरू रोइरहेछ, मलामी गएको छ, आफू पनि मलामी गएको छ, तर त्यहाँ हाँसिदिनु भन्ने अफर आउँछ होइन।
हजुर गएको हजुर।
त्यतिखेर चाहिँ अर्कै फिल हुन्छ होइन। के हो त, म मेरो हाँसो चाहिँ त्यो मुखबाट त्यत्तिकै रोएको बेला नै आउने हो कि भन्ने सोध्छन् कि भन्ने लाग्छ कहिलेकाहीँ होइन। अब त्यो एउटा त्यो स्याड मोडमा पनि हाँसिदिनु भन्ने अफर चाहिँ फ्यानहरूले गर्दा चाहिँ त्यतिखेर चाहिँ अलिकति अर्कै फिल चाहिँ हुन्छ।
अलिकति किन हाँसेछु भन्ने खालको पनि लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
ओके, घरमा तपाईँको यो हाँसो सुनेर तपाईँको परिवार भनौँ न होइन, फ्यामिलीमा खुसी हुनुहुन्छ कि अथवा होइन धेरै नहाँसी नै हुन्थ्यो भन्ने खालको फिडब्याक पनि पाइरहनुहुन्छ?
अब सुनिराख्ने मान्छे त इरिटेट पनि हुन्छ होला, हल्ला।
हुन्छ होला है। ओके।
ठिकै छ। म घरमा चाहिँ एकदम कम हाँस्छु। अब भनौँ न,
हजुर
कहिलेकाहीँ चाहिँ फेरि रातिको निन्द्रामा 2 बजे फोन गरेको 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 गरेँ होइन, अनि केही अप्ठ्यारो पऱ्यो कि भनेर फोन उठायो, अनि एकदम हामी साथीभाइ बसिरहेछौँ यहाँ, अब साथीभाइहरूले खाइरहेछौँ, रमाइलो माहौल छ, यो रमाइलो माहौलमा तपाईँको याद आयो अनि तपाईँको हाँसोको पनि याद आयो, एकचोटि हाँसिदिनु त भन्नुहुन्छ।
हजुर। हजुर हजुर।
त्यतिखेर रातिको निन्द्रामा बल्ल बल्ल उठ्या छ, आँखा मिच्दै फोन उठाएको छ, केही पऱ्यो कि समस्या भनेर, त्यो
बिचरा है, उता पो रमाइलो छ त होइन।
कहिलेकाहीँ त्यस्तो पनि अफर आउँछ क्या, त्यो चाहिँ अनौठो लाग्छ।
ओके, गीत सङ्गीत कुराकानी गरौँ होइन। अब रिसेन्टली तपाईँको यो गीत पनि आइरहेको छ, अहिलेसम्मको फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले चाहिँ? कुरा खलास। हजुर
ठिकै छ, ठिकै छ, राम्रै प्रतिक्रिया छ। अब ट्रेन्डिङमा पनि छ गीत होइन, सबैको माया आशीर्वाद चाहिँ आवश्यकता छ।
हजुर।
अलिकति धेरै अब पैसा खर्च गरेर भिडियो पनि बनाएको छ होइन, त्यो कारणले यहाँहरूको विशेष माया आशीर्वाद, गाली गरे पनि हेरेर गाली गरिदिनुहोस् होइन, कस्तो छ, अनि अब सल्लाह सुझाव दिए पनि हेरेर सल्लाह सुझाव दिनुहोस्, ताकि म ती कुराहरूलाई सुधार्दै होइन करेक्सन गर्दै अगाडि बढ्न सकौँ आगामी दिनमा, आगामी सिर्जनामा भनौँ।
गाली गर्ने त कमै होला नि सायद।
त्यो कारणले चाहिँ कुरै खलास यहाँहरूले युट्युबमा गएर हेरिदिनु होला र प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
पछिल्लो समय अहिले यो गीत सङ्गीतको एउटा ट्रेन्ड चेन्ज भएको तपाईँलाई लाग्छ कि अहिले यस्तो खालको चाहिँ गीत सङ्गीत आउनुपर्छ भन्ने ट्रेन्ड चेन्ज भएको?
एकदमै एकदमै एकदमै। अब नढाँटी भन्नुपर्दा म यो कुरै खलास गाएर जति खुसी छु नि, त्योभन्दा धेरै म टप्पा गीत गाएर, लोकगीत गाएर, ठाडी भाका गाएर होइन, अनि लोकदोहोरी गाएर खुसी हुन्छु कि।
हजुर हजुर। ए हजुर
अब मैले भनिहालेँ नि, रोजीरोटी म नितान्त अरू केही गर्दिनँ, कलाकारिता गर्छु।
हजुर हजुर।
र मैले अबको बजार अनुसार मैले गीत गरिनँ भने मैले स्टेज पाउँदिनँ होइन।
ओके।
त्यसको एकदमै बावजुद हामीले चाहिँ व्यावसायिक हुनु परेको छ, स्टेजमा पनि जान पर्यो, अब आफ्नो रोजीरोटी पनि हेर्नु पर्यो होइन।
ओके।
पेसालाई डेभलप गर्ने क्रममा त बजार अनुसारको गर्नु पर्यो। अब अहिले पछिल्लो समयमा चाहिँ अलिकति सस्तो लोकप्रियताका लागि चाहिँ बनेका सिर्जनाहरू बढी आएको हुन् कि भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो चाहिँ राम्रो पनि होइन, राम्रो त हुँदै होइन होइन।
हजुर।
र त्यसको मूल्याङ्कन गर्ने, सही मूल्याङ्कन गर्ने बजार नेपाली बजार छ जस्तो पनि लाग्दैन। किनकि मलाई लाग्छ उमेरकै हक त किताबमा चाहिँ कुरा गर्दा 18 देखि चाहिँ 40 वर्ष मुनिको चाहिँ नेपालीहरू नेपालमा चाहिँ एकदम कम छ जस्तो लाग्छ मलाई। किनकि बाध्यता देशको परिस्थितिले होइन, अब देशभन्दा बाहिर धेरै नेपालीहरू छ आफ्नो भविष्य निर्धारण गर्नुको लागि। उतातिर गएको नेपालीहरू त अब काम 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 होइन, अनि बचेको समय केही आफ्नो परिवारलाई केही गीत सङ्गीतमा गर्ने हो।
हजुर। हजुर।
अनि त्यो गीत सङ्गीतमा पनि अब मुड फ्रेस गर्नको लागि कसैले हेर्छ होला हाँस्ने कुराहरू, कसैले चाहिँ नेपालमा जे चलेको छ त्यही ट्रेन्डलाई फलो गर्छ नेपालीहरूले होइन। त्यो कुराले चाहिँ अलिकति सस्तो लोकप्रियताका लागि चाहिँ बजार आएको कि, अथवा अझ अर्को अर्थमा भन्नुपर्दा चाहिँ नेपालमा कलाकारितामा होस् या राजनीतिक क्षेत्रमा होस् या पत्रकारितामा होस् या त हरेक क्षेत्रमा होस् होइन, कलाभन्दा चाहिँ चर्ती कला चल्या हो कि भन्ने लाग्छ।
हजुर। ओके ओके। चल्ती कला
चर्ती कलाले स्थान पाएको छ वास्तवमै।
स्थान पाएको छ। कतै कतै तपाईँले त्यो कुरा नि फलोअप गर्नुहुन्छ कि गर्नुभएको कि के हो खासमा?
फलो गर्ने दिन नआओस् होइन, कामना गरौँ फलो गर्ने दिन नआओस्।
नहोस्।
अब उस्तै पऱ्यो, अब यस्तै यस्तै गीतहरू चल्न थाल्यो, सस्तो लोकप्रियताका गीतहरू चल्न थाल्यो, इन्टरटेनमेन्टमा खालि हँसाउने अरूलाई गाली गर्ने टाइपका होइन, भनौँ न विकृतिसँग जोडिएका गीतहरू चाहिँ ले प्रश्रय पाए, प्रोत्साहन पाए भने अब बाध्यताले हामी पनि कमर्सियल त हुनु पर्यो होइन।
राष्ट्रिय लोकगीत एउटा प्रतिष्ठानले दिन्छ त तपाईँहरूलाई त्यो अनुमति दिन्छ?
त्यही एउटा नैतिकताले नदिएर अहिलेसम्म हामीले गरेका छैनौँ होइन। अब यो त फरक खालको मैले लेखेको एउटा एक मैले लेखेको होइन होइन, दुई यसमा खासै एकदमै विकृति भन्ने पनि छैन।
तर यो त फरक खालको गीत हो नि होइन, बिल्कुलै लोकभन्दा फरक हो नि।
अहिले युवा जेनेरेसनलाई ल्याङ नगर न भन्ने त नर्मल भाषा हो नि त होइन। कुरै खलास भने ल्याङ नगर माया, मन भए माया गर नत्र कुरै खलास। अब त्यसमा जबरजस्त
तर राष्ट्रिय लोक गीत प्रतिष्ठानले त यस्तो गीत गाउने त प्रायः कलाकार मान्दैन नि, तपाईँले नि स्वयं थाहा भएकै कुरा हो नि होइन र?
हजुर अब विकृति विसङ्गतिका विरुद्ध त हामी पनि लागिरहेछौँ होइन, आवाज पनि उठाइरहेछौँ होइन।
धेरैले कारवाही पनि भएको छ।
अनि त्यो कारणले यो कुराले मैले भने नि, मैले यो गीत गाएर त्यति खुसी त छैन म, तर मेरो पेसालाई पनि त जोगाउनु छ होइन, जोगाउनु छ होइन, स्टेज जानु छ।
बाध्यता हो, बाध्यता हो। जानुहोस्
त्यसका लागि चाहिँ बजारमा जस्ता गीत चाहिँ दर्शक श्रोताले, दर्शक श्रोता पनि त नेपाली हो नि त, उहाँहरूको हातमा पनि त छ विकृतिलाई कसरी हेर्ने, राम्रा गीत सङ्गीतलाई कसरी हेर्ने उहाँको पनि हातमा छ होइन।
हो।
उहाँहरूलाई पनि जिम्मा दिन्छु कि म, उहाँ कस्ता गीतलाई चाहिँ कस्ता कलाकारलाई चाहिँ प्रोत्साहन गर्ने त होइन, यहाँहरूको पनि जिम्मामा हो, यहाँको पनि हातमा छ होइन।
हजुर।
त्यो कारणले चाहिँ नितान्त चाहिँ दर्शक भगवान्हरूको हातमा चाहिँ यो जिम्मा छोड्दै आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ दर्शक दीर्घाकै हातमा चाहिँ निर्भर हुन्छ।
जे भयो नि यो चोटिको गीत तपाईँले फरक चाहिँ ल्याउनु भएकै हो होइन?
फरकै हो, फरकै हो, एकदमै फरकै हो। यो यसलाई लोकदोहोरीमा मान्दिनँ, यो लोकदोहोरी होइन होइन, अलिकति मोडर्नाइज फरक खालको गीत हो, फरक जेनरको गीत हो। र यसमा योसँगै यसमा विकृति त छ जस्तो लाग्दैन, तर फरक जेनरको भन्ने बित्तिकै शैली फरक हो र त्यसलाई फरक शैलीले पनि गाएको छु होइन।
शैली फरक हो।
र त्यसलाई मेरो चाहिँ नलेज, अब मैले भनौँ न म्युजिकमा सिकेको, म्युजिकमा गरेको एउटा अध्ययन, अब भोगाई होइन, समय बिताएको, अब यसको एउटा मभित्र भएको एउटा क्षमताको एउटा इट्टा हो होइन। र मलाई लाग्छ भोलिका दिनहरूमा अझै माया पाएँ भने फरक जेनरका गीतहरू अब
तपाईँले यो भनिरहँदा अब लोकदोहोरी गीत सङ्गीतले बजार पाउन छोडेको हो अथवा लोकगीत सङ्गीतले एउटा जसले गाउनुहुन्छ उहाँले चाहिँ एउटा जीवनयापन गर्न गाह्रै भएको त, लोक गीत सङ्गीत चल्नै छोड्यो हो त अब?
होइन। लोकदोहोरी चलेका छन् होइन, लोकदोहोरी नचलेको भन्ने होइन।
हजुर।
लोकदोहोरी पनि कसरी चलेका छन् त, अब भनौँ न लाइभ दोहोरी पनि शिष्ट भाषामा एकदमै मौलिकताले गाएका लाइभ दोहोरी पनि कम चले जस्तो लाग्छ मलाई होइन।
कम, धेरै कम, धेरै कम, 100मा 2% होला।
हो, त्यो कारणले एकदमै एकदमै चर्ती कलाका हिसाबले चाहिँ चर्ती कलै चले जस्तो लाग्छ। लाइभ दोहोरी होस्, लोकदोहोरी होस्, अब ऱ्याप जेनेरेसन होस् अथवा अन्य जेनरका गीतहरू होस्, अथवा चाहे राजनीति क्षेत्रमा होस्, चाहे पत्रकारिताकै क्षेत्रमा होस्, अब म नाम नभनौँ, जो चाहिँ बोल्नै जान्दैन, कराई कराई चिच्याइ चिच्याइ बोल्छ होइन, जो चाहिँ जे पायो लाज पचाएर बोल्छ, त्यो मिडियाका मान्छेहरू, त्यो पत्रकारहरू चलिरहेको छ नि त।
ओके ओके अग्रपङ्क्तिमा छन्।
त्यो कारणले म छोटो भाषामा भन्नुपर्दा कला चलेको छैन देशमा, चर्ती कला चलेको छ।
चल्ती कला चलाएको छ। अब हातमा छ दर्शक हातमा, चल्ती कला हेर्ने कि कला हेर्ने भन्ने कुरा होइन।
एकदमै हो, एकदमै एकदमै।
जस्तो तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा रहेको व्यक्ति उपाध्यक्ष जस्तो हुनुहुन्छ होइन, एउटा राष्ट्रिय लोक प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ। पछिल्लो समय तपाईँले जति पनि एउटा लोकसङ्गीतमा चाहिँ विकृति आयो भनेर जति पनि कलाकारहरू कारबाही पनि गर्नुभयो होइन, अहिले चाहिँ त्यो हिसाबमा अलिकति कम भएको तपाईँले अनुमान गर्नुहुन्छ कहिलेकाहीँ? चाहे त्यो लाइभ दोहोरी होस् होइन, छाडा पनि अलिकति कम भयो,
त्यो अलि कम चाहिँ भएको छ, तर अब भनौँ समाप्त चाहिँ भएको छैन होइन, समाप्त भएको छैन।
समाप्त भएको छैन।
अब बजारले खोजे अनुसार सस्तो लोकप्रियतामा आफूलाई व्यावसायिक बनाउनेहरू पनि छन् होइन। र नितान्त चाहिँ मैले भने नि, हाम्रो समाजले हाम्रो समाजमा भर पर्छ क्या। हाम्रो समाज अनि समाजसँग जोडिएका मान्छेहरू, दर्शकहरू, श्रोताहरू होइन, उहाँहरूले चाहिँ कस्तो कलाकारलाई स्टेज दिने। स्टेजमा पनि त मैले भन्नै पर्दा नाम नलिउँ होइन, त्यस्तै खालका कलाकारहरूले स्टेज पाइरहेको देख्छु नि त, देख्छौँ नि त हामीले होइन।
ओके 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 हजुर ओके हजुर
अनि शिष्ट रूपले मिठो आवाजमा मिठा शब्दहरू गाउने कलाकारहरूले स्टेज पाउनु पर्ने हो नि त होइन। त्यो एकदम कम छ नि त।
कम छ।
जसले हाइटाइट गर्न सक्यो, जसले चाहिँ दुई चारजना उफार्न सक्यो स्टेजमा, त्यो कलाकारहरू वाह भन्ने चलन छ होइन, बजार मेला महोत्सवमा पनि।
सबैले एउटा व्यवसाय हेर्ने भयो नि त अहिले। ओके ओके
त्यो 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 राम्रो होइन मेरो विचारमा। अब गालामा हात लाएर एकदमै ध्यान दिएर त्यो कलाकारले कस्तो गीत गायो भनेर आमाहरूले, दिदीबहिनीहरूले सुन्नुहुन्छ नि, त्यो पनि त एउटा स्टेज जम्मा, त्यो पनि त एउटा त्यसले पनि त्यसले त्यो स्थान पाउनुपर्छ, त्यसले बजार पाएको हो नि त।
त्यो भावमा बगेर भनौँ न। हो
अब गालामा हात लाएर चुप लाएर सुनेकोलाई चाहिँ त्यसलाई जम्या मान्दैनन् के। अब अहिले पछिल्लो बजार अनुसार जो उफ्रियो अलिकति ए धुलो उडायो होइन, अनि त्यसलाई चाहिँ वाह भन्ने भयो, त्यस्तै कलाकारले बजार पाउने भयो होइन।
हजुर हजुर देखाउन सक्यो। हजुर हजुर दुःख लाग्छ है तपाईँलाई त्यस्ता कुराहरू आउँदाखेरि?
त्यो चाहिँ राम्रो त होइन। एकदमै दुःख लाग्छ, एकदमै दुःख लाग्छ।
चर्ती कला आएको कारणले गर्दा कलामा भएको व्यक्तिहरू आज अलिक पछि पर्नु परेको छ।
हजुर, चर्ती कला जसले स्टेजमा जसले लाज पचाएर चर्ती कला देखाइरहेछ नि, गायिका होस् गायक होस् होइन, प्रायः चाहिँ त्यस्तो कलाकारहरूले स्टेज पाउनु भएको छ।
ओके, तपाईँको अब गीत पनि अब पब्लिस भइसकेको छ होइन, समथिङ एक हप्ता भयो होला तपाईँको गीत आइसकेको। यो गीतले एकदमै तपाईँको चाहे जस्तो एउटा सफलता पाओस्, शुभकामना दिन चाहन्छौँ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? तपाईँको छोटो हाँसो पनि सुन्नेछौँ र जाँदा जाँदै एउटा गीत पनि सुन्नेछौँ।
धेरै धेरै धन्यवाद। अब मेरा भनौँ न तिता मिठा भावनाहरू र नयाँ गीतको कुराकानी यसो दर्शक सामु सबैको सामु चाहिँ पुग्ने माध्यम बनिदिनु भएको छ।
हजुर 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 हजुर
यहाँहरूकै माया र आशीर्वादले, यहाँहरूकै साथ सपोर्टले हामी अगाडि बढ्ने हो होइन।
हजुर।
नितान्त यो गीत सङ्गीतको भिडमा कृष्ण रेउले भन्ने मान्छे पनि छ। यसलाई चाहिँ गालीसहितको, आशीर्वादसहितको, मायासहितको प्रतिक्रिया, सल्लाह सुझाव, आशीर्वाद दिनुहोला भन्न चाहन्छु। राम्रो छ भने राम्रै भनिदिनुपर्छ, नराम्रो छ भने नराम्रै भनिदिनुपर्छ। टिट फर ट्याट जस्तोलाई तस्तै टाइपको चाहिँ प्रतिक्रिया चाहन्छु म होइन। अनि ताकि आगामी दिनमा त्यो कुराहरूलाई करेक्सन गर्दै अगाडि बढ्न सकौँ होइन भन्न चाहन्छु। र अब
जस्तो तपाईँले छ नि, तपाईँले ल एकदम नेगेटिभ कमेन्ट आयो होइन, कसैले गाली गर्यो, अब समथिङ के गर्यो, त्यसलाई चाहिँ एउटा हाँसोबाट चाहिँ एउटा प्रतिक्रिया गर्नु पऱ्यो कि होइन, कसो गर्नुहुन्छ ल?
हजुर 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 हजुर
सपोज मानौँ न यो गीत तपाईँले अडियन्सहरूले मन पराएनन् होइन, उहाँले चाहिँ अब फिडब्याक अब नेगेटिभ दियो,
कसरी मन पराउनु भएन त पराउनु भएन, उहाँको हातको कुरा हो होइन।
ओके होइन, सपोज मानौँ न,
अनि त्यसलाई म सकारात्मक हिसाबले हेर्छु होइन, किनकि मन नपराउन पनि पाइयो नि त।
पाइयो पाइयो,
अनि मैले भने त, मैले अघि नै भनिसकेँ, गाली पनि दिन सक्नुहुन्छ होइन, तैँले यस्तो किन गरे, यसरी जान भन्ने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ होइन। अनि माया पनि दिन सक्नुहुन्छ, सबै कुरा दिन सक्नुहुन्छ। त्यो सबै कुराहरूलाई करेक्सन गर्दै हामी अगाडि बढ्ने हो होइन। त्यही भन्न चाहन्छु। नितान्त तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको सामु चाहिँ एउटा आउने माध्यम, आफ्ना मनका कुराहरू राख्ने माध्यम बनिदिनु भएको छ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
छोटो हाँसोसँगै इन्डिङ गरौँ कि सर?
आया हँसाउनु त कुसारी छ।
धन्यवाद है,
Okay, thank you so much sir. Okay,
धन्यवाद धन्यवाद।
okay, thank you so much.